Good morning DXN. यति बेला यो जुम मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण अग्रज ग्रेट सर मिस म्याडमहरू लगायत संसारको जुनसुकै कुनाबाट पनि यति बेलाको यो जुम मिटिङलाई हेरेर बस्नुहुने र डिएक्सन कम्पनीको उत्पादन र डिएक्सन कम्पनीको सिस्टमलाई र सबैभन्दा पहिला संसारमा अरूलाई माया गर्नुभन्दा पहिला जुन व्यक्तिहरूले आफूलाई माया गर्नुहुन्छ उहाँहरूको लागि डिएक्सन अझै खास हो भनेर पनि भन्न चाहन्छु। तपाईँहरू आज जति पनि यो जुम मिटिङमा उपस्थित हुनुभएको छ डिएक्सन कम्पनीको प्रोडक्टलाई र डिएक्सन कम्पनीको सिस्टमलाई माया गरेर, डिएक्सन कम्पनीको सिस्टमलाई र प्रोडक्टलाई माया गर्नु भनेको आफूले आफूलाई माया गर्नु हो। त्यसकारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आजको यो जुम मिटिङलाई होस्ट गरिरहनु भएको छ हाम्रो तारा सरले। आज मात्र नभएर दैनिक रूपमा एउटा चाहिँ अरूको देशमा 12 घन्टा ड्युटी गर्दा गर्दै आफ्नो निन्द्रालाई चाहिँ थकित राखेर पनि तपाईँ हामीलाई चाहिँ एउटा यो सिक्ने प्लस सिकाउने, तपाईँ हामी जस्ता एउटा अवसर नपाएर आफ्नो देशबाट अरूको देशमा आएका तमाम नेपाली दाजुभाइहरूलाई यो जुम मिटिङबाट चाहिँ मैले केही दिन सक्छु र उहाँहरूबाट केही लिन सक्छु भन्ने सोचका साथ हामीलाई यो अवसर दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद सर। र आगामी दिनहरूमा पनि जबसम्म यो कोरोनाले हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्ने अवसर दिने छैन तबसम्म तपाईँले हिजो अस्तिको दिन र आजको दिनसम्म जसरी गरिरहनु भएको छ यसलाई चाहिँ एकदमै निरन्तरता दिनुहुनेछ भन्ने पुरा आशा र विश्वास पनि गरेको छु। र साथै आफ्नो समयलाई चाहिँ मिलाएर सिक्नु नै कमाउनु हो भन्ने उद्देश्यले डिएक्सन एउटा कम्पनीभित्र जुनसुकै ग्रुपले पनि गरेको मिटिङमा उपस्थित भएर सिक्ने प्लस सिकाउने सम्पूर्ण आदरणीय सम्माननीय ग्रेट लिडर सर मिस म्याडमहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र साथै मेरो नाम त सुनिसक्नुभयो सम्पूर्ण सर मिस म्याडमहरूले। म ESSD Devendra Kumar Thapa, हाल चाहिँ मलेसियाबाट विगत 52 महिनाभन्दा अगाडिबाट म डिएक्सनमा निरन्तर रूपमा जुन दिनबाट म डिएक्सन कम्पनीको प्लेटफर्ममा आबद्ध भएँ त्यो दिनबाट मैले तन मन धन लगाएर आफ्नो स्वास्थ्यलाई माया गरेर र म जस्ता तमाम युवा साथीहरूलाई माया गरेर म जस्ता तमाम बेरोजगार साथीहरूलाई एउटा रोजगारको वातावरण सिर्जना गरेर आज म यहाँसम्म पुग्न सफल भएको छु। र मलाई आशा र विश्वास छ म जस्ता तमाम एउटा अवसर नपाएर अवसर पाएर पनि एउटा चाहिँ फ्रिडम हुन नसकेका दाजुभाइ तथा दिदीबहिनीहरूले डिएक्सन कम्पनीको सिस्टमबाट त्यो कुरा प्राप्त गर्नुहुनेछ भन्ने आशा र पूर्ण विश्वासका साथ हजुरहरूलाई चाहिँ मैले आजसम्म पाएको अनुभव र डिएक्सन वास्तवमा किन गर्ने, कस्का लागि गर्ने होइन, यसबाट हामीले चाहिँ के के पाउन सकिन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई मैले बुझेको, मैले जानेको र मैले आजसम्म चाहिँ सिकेको कुराहरू आज चाहिँ एउटा चाहिँ यो जुम मिटिङबाट तपाईँ हामी संसारको जुनसुकै कुनामा भए पनि एउटा चाहिँ प्रत्यक्ष रूपमा भेटघाट गरे जसरी नै हजुरहरूलाई भन्ने छु। र हजुरहरूले मलाई आश छ तपाईँहरूसँग समय भयो भने हाम्रो यो आजको जुम मिटिङलाई कार्यक्रमको सुरुवातदेखि अन्तिमसम्म हजुरहरू ड्युटीमा भए पनि, हाम्रो धेरै सरहरू यहाँ ड्युटीमा हुनुहुन्छ तर पनि कानमा हेडफोन लगाएर सुनिदिनु भएको छ। तपाईँहरू नै भविष्यको एउटा सफल एउटा असल लिडर बन्नुहुनेछ भन्ने आशा पनि गरेको छु। किन भन्दा तपाईँभित्र चाहिँ एउटा चाहिँ सिक्ने चाहना छ। रुमभित्र बसेर पनि मान्छेहरू चाहिँ एउटा अल्छीले एउटा चाहिँ टाइमलाई सदुपयोग नभएर टाइम पासको लागि पनि अन्य अन्य क्षेत्रमा भइरहेको बेला तपाईँहरू ड्युटीमा भएर पनि होइन सुपरभाइजर लिडरहरूबाट जोगिएर चाहिँ यो जुम मिटिङमा उपस्थित भइदिनु भएको छ, सुनिदिनु भएको छ, सिकिदिनु भएको छ। त्यसकारण पनि तपाईँहरूलाई धन्यवाद। र आजको मेरो टपिक छ डिएक्सन किन र कसका लागि। वास्तवमा यो सामाजिक सञ्जालमा अहिले तपाईँ हामीले यहाँ नजिक नै डिएक्सन किन गर्ने भन्ने कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। आज तपाईँ हामी सबै फेसबुक चलाइरहेका छौँ र यो फेसबुकले गर्दा कतिपय नकारात्मक कुराहरू पनि छन्, कतिपय सकारात्मक कुराहरू पनि छन्। र पहिलेको जमाना जस्तो छैन, अहिले जमाना धेरै फरक र धेरै परिवर्तन भएको अवस्थामा अहिले सानो घरमा चाहिँ एउटा बुढाबुढीको झगडा भयो भने पनि त्यो सामाजिक सञ्जालमा आएर भाइरल हुने गरेको छ। त्यसै गरी विगत केही दिनदेखि मलेसियामा दिन प्रतिदिन आज नेपाली दाजुभाइहरू सुतेको सुतै हुनुभएको छ।
हैन, सुतेर उठ्नु भएको छैन। आज घर परिवारलाई त्यो पीडा खेप्नु परिरहेको छ। र मलाई के लाग्छ भन्दा डिएक्सन किन भनेपछि यहीँ नजिक तपाईँहरूले यसको उत्तर पाउनुहुनेछ। वास्तवमा डिएक्सनको प्रोडक्ट खाएर मान्छे मर्दै मर्दैन भन्ने होइन। एक दिन यो संसारबाट हरेक मान्छेले यो संसारलाई छोडेर जानुपर्ने हुन्छ। यति हो कि डिएक्सनको कम्पनीको प्रोडक्टलाई जुन व्यक्तिले मनदेखि नै माया गर्छ त्यो व्यक्ति कुनै पनि ठाउँमा सुतेको सुतै हुनु पर्दैन। यो कुरा चाहिँ हजुरहरू म लगायत तपाईँहरू सम्पूर्णले बुझ्न र हाम्रो कुरा सुन्ने मान्छेलाई एकदमै बुझाउन जरुरी छ। डिएक्सनको प्रोडक्ट जुन व्यक्तिहरूले दैनिक रूपमा प्रयोग गरिरहनु भएको छ उहाँहरू चाहिँ सुतेको सुतै चाहिँ हुनु पर्दैन, होइन, त्यो पनि विदेशमा। हामी वास्तवमा हिजोको दिनमा नेपालबाट जस्तो शरीर ल्याएर आएका थियौँ त्यस्तै शरीर लिएर, म धेरै कुरा भनेन, जस्तो हामी हिजो नेपालबाट एउटा चाहिँ निरोगी भएर मेडिकल पास भएर यो अर्काको देशमा आइरहेका थियौँ त्यसरी नै हामी जान चाहन्छौँ भनेपछि डिएक्सनको प्रोडक्टलाई हामीले चाहिँ माया गर्नुपर्ने हुन्छ, होइन। तपाईँहरू सधैँ जिन्दगीभरिमा स्वास्थ्य भएर बाँच्न चाहनुहुन्छ भनेपछि डिएक्सनको कम्पनीको प्रोडक्ट भन्दा अरू यो दुनियाँमा केही पनि छैन, होइन। र चाहिँ आफ्नो स्वास्थ्यलाई म त जहिले पनि जहाँ पनि र मेरो आफ्नो मिटिङहरूमा पनि मैले प्रायः जसो के भन्ने गर्छु भन्दा जुन व्यक्तिले आफ्नो स्वास्थ्यलाई माया गर्छ, जुन व्यक्तिले चाहिँ आफ्नो घर परिवारलाई माया गर्छ, जुन व्यक्तिभित्र अरूको भन्दा ठुलो सपना छ, जुन व्यक्ति चाहिँ आजको बारेमा नभएर आउने भविष्यको बारेमा, आउने पुस्ताको बारेमा, होइन, सोध्छ, जुन व्यक्ति तपाईँको चाहिँ सामाजिक सेवा गर्न चाहन्छ, मानवीय सेवा गर्न चाहन्छ, जुन व्यक्ति एउटा चाहिँ संसारभरिमा एउटा चाहिँ राम्रो मान्छे भएर, एउटा असल मान्छे भएर चिनिन चाहन्छ, जुन व्यक्ति चाहिँ आफ्नो चाहिँ एउटा व्यक्तित्व विकास गर्न चाहन्छ, जुन व्यक्ति तपाईँको आर्थिक रूपमा स्वतन्त्र हुन चाहन्छ, आर्थिक रूपमा त जुनसुकै ठाउँबाट पनि मान्छे स्वतन्त्र हुन सक्छ, तर डिएक्सनमा आर्थिक रूपमा स्वतन्त्र हुनु र अन्य ठाउँबाट आर्थिक रूपमा स्वतन्त्र हुनुमा धेरै फरक छ। किन भन्दा यहाँ मान्छेले डिएक्सनमा फुल टाइम दिएर आर्थिक रूपमा स्वतन्त्र हुने होइन, यहाँ थोरै बचेको समयलाई सदुपयोग गर्न सक्यो भने पनि मान्छे आर्थिक रूपमा स्वतन्त्र हुन सक्छ, होइन। हाम्रो धेरै सर मिस म्याडमहरू आज आर्थिक रूपमा स्वतन्त्र भइसक्नु भएको छ। त्यो भएर तपाईँ म जस्तै युवा साथीहरू अहिलेको बारेमा नभएर आफ्नो भविष्यको बारेमा सोच्नु भएको छ, तपाईँबाट जन्मिने एउटा भोलि बच्चाको बारेमा सोच्नु भएको छ भने तपाईँको लागि डिएक्सन चाहिँ खास कम्पनी बन्न सक्छ, होइन। र तपाईँ आज विदेशमा हुनुहुन्छ, तपाईँ आफ्नै पैसामा बेचिएर विदेशमा आउनु भएको छ, आफ्नै लगानीमा विदेशमा आउनु भएको छ भने तपाईँले साँच्चीकै मन लगाएर डिएक्सन गर्नु भएको छ भनेपछि तपाईँको बच्चा म जसरी र तपाईँ जसरी विदेशमा आउनु पर्दैन। यो कुरा तपाईँहरू सबैले बुझिसक्नु भएको छ। तपाईँ हामीले आफ्नो जीवनमा लागू गर्न सकिरहेको छैनौँ अथवा छौँ, त्यो कुरा भनेको स्वयं व्यक्तिलाई थाहा हुन्छ, होइन। त्यो भएर 4-5 वर्षबाट म डिएक्सनमा टिकेको छु भन्दा पनि तपाईँ कसरी टिक्नु भएको छ, होइन, तपाईँ कहिलेसम्म टिक्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। किन भन्दा हिजो अस्तिको दिनमा मलाई मोटिभेट गर्ने र मलाई सिकाउने सरहरू पनि आज कतिपय सरहरू पलायन भइसक्नु भएको छ भने डिएक्सनमा तपाईँ हामीले खाइसकेपछि यहाँ स्वास्थ्य त अवश्य नै पाउँछ, होइन। जुन सपना ल्याएर तपाईँ हामी चाहिँ डिएक्सन कम्पनीभित्र आइरहेका छौँ, जुन योजनाका साथ उद्देश्यका साथ आइरहेका छौँ, त्यो पाउनको लागि तपाईँ हामीले हाम्रो नेटवर्कलाई चाहिँ बढाउनु पर्ने हुन्छ, होइन। यदि हामीले हाम्रो नेटवर्कलाई बढाउन सकेनौँ भने हामी लामो समयसम्म आफ्नै लगानीले प्रोडक्ट खान सक्दैनौँ। जतिसुकै धनी मान्छे भए पनि यदि तपाईँ हामीले हाम्रो नेटवर्कलाई चाहिँ बढाउने होइन, हामीले खाएको कुरालाई चाहिँ सेयर गर्ने होइन भने चाहिँ हामी लामो समयसम्म प्रोडक्टलाई प्रयोग गर्न सक्दैनौँ। यदि हामीले प्रोडक्टलाई प्रयोग गर्न सकेनौँ भने के हुन्छ त भन्दा हाम्रो स्वास्थ्य अवस्था पनि राम्रो हुँदैन र हामी पूर्ण रूपमा डिएक्सन कम्पनीको प्रोडक्ट र डिएक्सन कम्पनीको सिस्टमप्रति सकारात्मक पनि हुन सक्दैनौँ। र चाहिँ आफ्नो परिवारको, तपाईँ एकजना व्यक्तिले डिएक्सन गर्नुभयो भनेपछि तपाईँको परिवारको लागि पनि भयो, पहिलो कुरा तपाईँको लागि भयो र त्योभन्दा पछाडि तपाईँको एउटा सिङ्गो परिवारको लागि भयो। हाम्रो तारा यहाँ कुनै एकजना व्यक्तिले डिएक्सन गरेर हाम्रो तारा सरको लागि नभएर, मेरो लागि नभएर होइन, जुन व्यक्तिले प्रोडक्ट खान्छ उही व्यक्ति स्वास्थ्य हुने हो। जुन व्यक्तिले त्यो प्रोडक्ट खाएको कुरा साथीहरूलाई सेयर गर्छ उसैको लागि हुने हो। त्यो भएर डिएक्सन गर्नुहुन्छ भनेपछि डिएक्सनको प्रोडक्ट खानुभयो भने तपाईँलाई, तपाईँको घर परिवारलाई, सबैलाई फाइदा हुन्छ। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। र चाहिँ म के भन्न चाहन्छु भन्दा हाम्रो सम्पूर्ण सर मिस म्याडमहरूलाई तपाईँ हामीले आफ्नो भविष्यलाई चाहिँ होइन, एउटा भविष्यलाई चाहिँ उज्जवल बनाउने हो। र तपाईँ हामीभित्र एउटा चाहिँ सपना छ भनेपछि तपाईँ हामी जस्तो एउटा साधारण मान्छेहरूले, हुन त यो ग्रुपमा यो यति बेलाको जुम मिटिङमा धेरै ठाउँबाट धेरै उच्च लेभलको सर मिस म्याडमहरू उपस्थित हुनुभएको छ। तपाईँहरू सबैलाई सम्मान छ, हरेक मान्छेको लागि मेरो मनमा सम्मान छ र म सबैलाई सम्मान पनि गर्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा अन्य प्लेटफर्मभन्दा डिएक्सन एकदमै फरक छ र सबै क्षेत्रभन्दा डिएक्सन बेस्ट पनि छ। किन त भन्दा संसारमा स्वास्थ्य, समृद्धि र खुसी पाउने प्लेटफर्म कुनै पनि क्षेत्रमा छैन। अथवा तपाईँहरू कुनै कम्पनीमा, कुनै कार्यालयमा, जुनसुकै सेक्टरमा हुनुहुन्छ, जुनसुकै ठाउँमा पनि तपाईँ 10बाट 4सम्म अथवा नेपालमा हुनुहुन्छ भने 10बाट 5सम्म तपाईँ जब गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि अझै डिएक्सन चाहिँ खास बन्छ। किन बन्छ भन्दा आज मात्र मैले एउटा न्युज हेरेको थिएँ, तपाईँको हाम्रो नेपालगञ्जमा एकजना अधिकृत तपाईँको कोरोना लागेर नै उहाँको मृत्यु भएको थियो होइन। हो, मैले भन्न खोजेको के त भन्दा उहाँको पनि केही सपना थियो होला, एउटा चाहिँ कलिलो उमेरमा चाहिँ आज यो संसार छोडेर जानुभएको छ होइन। राम्रो क्षेत्रमा भएको राम्रो अफिसमा जब गर्ने मान्छेलाई रोग लाग्दैन भन्ने हाम्रो कतिपय सर मिस म्याडमहरूको पनि त्यस्तो किसिमको धारणा पनि आउँछ। त्यो भएर हाम्रो मान्छेको स्वास्थ्य, मानिसको स्वास्थ्य भनेको कति बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन। तपाईँले अहिलेको यो केमिकलको जमानामा होइन, तपाईँ हाम्रो गाउँ घरदेखि सबै ठाउँमा अहिले केमिकल पुगेको अवस्थामा तपाईँ हामी त धेरै जसो यो मिटिङमा विदेशमै हुने सर मिस म्याडमहरू छौँ होइन, साउदी, कतार, दुबई, जुनसुकै देशमा पनि छौँ। अहिलेको यो खानाबाट बच्नको लागि र तपाईँ हामी जिन्दगीभर स्वास्थ्य हुनको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट बाहेक अरू यो संसारमा तपाईँले केही पनि भेटाउनुहुन्न। र प्रोडक्ट खाइसकेपछि तपाईँले पाउने भनेको यसका बेनिफिटहरू त तपाईँले जब खाएको कुरालाई सेयर गर्नुहुन्छ होइन, खाएको कुरालाई सेयर गरिसकेपछि तपाईँले लिन्न भने पनि डिएक्सन कम्पनीले तपाईँ हामीलाई चाहिँ दिएकै हुन्छ। त्यो भएर चाहिँ डिएक्सन अरूको लागि नभएर म आफ्नो लागि गर्दैछु भन्ने कुरा जुन व्यक्तिले मेम्बर भइसकेपछि अथवा कुनै स्टार एजेन्ट, स्टार डायमन्ड भइसके पछाडि पनि यदि चाहिँ उसले म अरूको लागि डिएक्सन गर्दैछु भन्छ भने त्यो व्यक्ति कहिल्यै पनि डिएक्सनमा सफल हुन सक्दैन। डिएक्सनमा मात्र नभएर तपाईँहरू विद्यार्थी हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भने पनि म चाहिँ सरको लागि पढ्दैछु अथवा मेरो घरको अभिभावकको लागि पढ्दैछु भन्ने सोच्नुभयो दिमागमा जब तपाईँहरूको त्यो कुरा चाहिँ आउन थाल्यो भने त्यो दिनबाट तपाईँ चाहिँ के हुन्छ त भन्दा पढाइमा पनि पास हुन सक्नुहुन्न, तपाईँहरू चाहिँ फेल हुनुहुन्छ। यसमा कुनै दुई मत छैन। जुनसुकै पनि हामीले काम गर्छौँ, काम गरिसकेपछि पहिलो कुरा गर्नुभन्दा पहिला हामीले उसको बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। भित्री रहस्य के त, हामीले यसबाट के पाउँछौँ भन्ने कुरा हामीले बुझेर मात्र त्यो काम गर्न लाग्यौँ। र यदि काम गर्न सुरुवात गरिसके पनि हामीमा विभिन्न किसिमका आलोचना हुँदै जान्छन् र हुँदै जाने क्रममा चाहिँ हामीले यदि अरूको लागि गर्दैछौँ भन्ने कुरा सोच्न थाल्यौँ भने हामी कहिल्यै पनि सफल हुन सक्दैनौँ। त्यो भएर तपाईँहरू जुनसुकै फिल्डमा हुनुहुन्छ, जुनसुकै काम गर्दै हुनुहुन्छ भने पनि म चाहिँ आफ्नो लागि गर्छु र मेरो आउने भविष्यको लागि गर्छु। प्रायः जसो वर्तमानमा हामीले डिएक्सन गरेर अहिले नै सबै कुरा प्राप्त गर्न सकिन्छ भन्ने हुन्छ कतिपय सरहरूको। 2-3 महिना चाहिँ मजाले गर्नुहुन्छ, 2-3 महिना चाहिँ साथीहरूलाई सेयर गर्नुहुन्छ, तर 2-3 महिनापछि आफै कहाँ हराउनुहुन्छ अत्तो पत्तो केही थाहा नै हुँदैन। यो जुम मिटिङमा तपाईँ यति बेला सुन्दै हुनुहुन्छ भने तपाईँ डिएक्सनमा 1 वर्ष टिक्नुभयो, 2 वर्ष टिक्नुभयो, 3 वर्ष टिक्नुभयो, त्यो महत्त्वपूर्ण होइन, तर तपाईँ कहिलेसम्म चाहिँ टिक्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो होइन। तपाईँ डबल डायमन्डसम्म भएर बस्नुभयो, त्यो तपाईँ चाहिँ एउटा डिएक्सनको सफल लिडर बन्नु भएन क्या, होइन? तपाईँ चाहिँ चलायमान हुनु पर्यो। जहिले पनि तपाईँ चाहिँ जबसम्म तपाईँ यो संसारमा बाँचिरहनुहुन्छ तबसम्म तपाईँ के बन्नु पर्यो भन्दा डिएक्सनमा सफल भइरहनु पर्यो, होइन? डायमन्ड हुनुहुन्छ भनेपछि ESD हुनु पर्यो, ESD हुनुहुन्छ भने SSD हुनु पर्यो। लगातार तपाईँ चाहिँ सफल भइरहनु पर्यो क्या। सफल भइसकेपछि एकै ठाउँमा तपाईँ रोकिनु भएन। त्यो भयो भने के हुन्छ त भन्दा तपाईँ दिनको दिन तपाईँ चाहिँ सफल हुँदै जानुभयो, होइन? भनेपछि डिएक्सनलाई झन्झन तपाईँले माया गर्नुहुन्छ र डिएक्सनलाई माया गर्नुभयो भनेपछि डिएक्सन कम्पनीले तपाईँलाई चाहिँ झन् अत्याधिक रूपमा माया गर्छ। जसले चाहिँ 1 तारिकदेखि 30 तारिकसम्म चाहिँ कम्पनीको प्रोडक्टलाई माया गरेको हुन्छ, त्यो व्यक्तिलाई 5 तारिकदेखि लिएर 8 तारिकसम्म कम्पनीले माया गर्छ। यो कुरा हाम्रो सम्पूर्ण यो ग्रुपमा धेरै अग्रज सर मिस म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई यो कुरा थाहा छ। यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ त्यो कुरालाई बुझ्नुहोला। र चाहिँ आज जुन स्थितिमा हामी छौँ, होइन, एउटा चाहिँ बेरोजगार, एउटा चाहिँ हामी आज धेरै ठाउँमा हामी कम्पनीमा काम गर्ने मान्छेहरूले पनि आज काम पाइरहेका छैनौँ। एउटा चाहिँ त्यो पीडामा छौँ भने पनि हामीले यो पीडाबाट चाहिँ के सिक्नु पर्यो भन्दा वास्तवमा डिएक्सन मेरो लागि रहेछ र डिएक्सन मेरो लागि सही प्लेटफर्म रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले यति बेलाको यो कोरोनाबाट पनि धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, होइन? भविष्यमा यो समस्या, अहिले आएको समस्या अबको 10-15 वर्षपछि आउँदैन भन्न सकिँदैन, यो समस्या फेरि पनि आउन सक्छ। अहिले धेरै जसो कम्पनीहरू बन्द भइरहेछन्, होइन? धेरै जसो कम्पनीहरू बन्द भइसकेपछि भोलिको आउने भविष्यमा पनि यस्तो किसिमको समस्या आउन सक्छ। त्यसबाट बच्नको लागि तपाईँले डिएक्सन गर्ने हो, होइन? भोलि तपाईँ बेरोजगार भएर बस्नु परोस् अथवा तपाईँबाट जन्मिने बच्चाहरू भोलि बेरोजगार भएर यसरी किन विदेशमा आउनु नपरोस् र अन्य ठाउँमा तपाईँबाट जन्मिएको बालबच्चाहरू चाहिँ जागिर खोज्दै खोज्दै जानु पनि नपरोस्। त्यसकारण तपाईँ डिएक्सनमा आज मिहिनेत गर्नुहोस्। 1 वर्ष 2 वर्ष होइन, मान्छे हाम्रो सरहरूले 1 वर्ष गर्नुहोस्, 3 वर्ष गर्नुहोस्, 5 वर्ष गर्नुहोस् भन्नुहुन्छ। म कसैलाई 1 वर्ष 3 वर्ष 5 वर्ष भन्दैन। जबसम्म तपाईँ बाँच्नुहुन्छ, जबसम्म तपाईँले दाँत माझ्नुहुन्छ, जबसम्म तपाईँले नुहाउनुहुन्छ, जबसम्म तपाईँले कफी पिउनुहुन्छ, तबसम्म तपाईँ डिएक्सनलाई माया गर्नुहोस्। होइन भने म 1 वर्ष गर्छु, 3 वर्ष गर्छु, 5 वर्ष गर्छु भन्नुभयो भने तपाईँ डिएक्सनमा कहिले सफल हुनुहुन्न र तपाईँको त्यो सपना पनि पुरा हुँदैन। यदि तपाईँले म जबसम्म जिन्दो हुन्छु, जबसम्म म बाँचिरहन्छु तबसम्म त्यो प्रोडक्टलाई माया गर्छु भन्नुभयो भने डिएक्सनमा तपाईँले सोचे भन्दा बढी सफलता पाउनुहुन्छ। किन भन्दा अहिले म जुन स्थितिबाट हिजो आइरहेको थिएँ, होइन, म जस्तो एउटा साधारण व्यक्तिले पनि हिजो कुनै पनि ठाउँमा एउटा चाहिँ नसोचेको सफलता डिएक्सनमा मजाले चाहिँ तपाईँको कम्पनीमा 12 घन्टा ड्युटी गरेर बचेको दिनमा प्रत्येक दिनमा 1 घन्टा, 1 घन्टा नभएको दिनमा आधा घन्टा मात्र।
Happy good morning DXN. नमस्कार सम्पूर्ण उपस्थित great great leader sir miss म्याडमहरूलाई। Sorry पनि भन्न चाहन्छु, हाम्रो सरको चाहिँ नेटमा समस्या आए जस्तो छ, आउट हुनुभयो। तर अब हामी 100 पार्टिसिपेन्ट अलरेडी छौँ, सरलाई उपस्थित गराउन गाह्रो हुन्छ होला पक्कै पनि। ओके, धन्न उपस्थितै हुनुहुँदो रहेछ। Welcome sir, welcome. म त आउट हुनुभयो भनेर एकदम। Okay, welcome sir. Okay, हार्दिक स्वागत अभिवादन सर।
धन्यवाद सर। यो नेटले पनि साथ नदिरहेको अवस्था होइन, यो कसरी तपाईँको चाहिँ आफै म्युट हुनु पनि पुगेछ।
होइन,
हाम्रो धेरै सर मिस म्याडमहरू पनि
धन्न पो त 100 जना थियौँ, आउट हुनुभएकोमा त फेरि इन हुन गाह्रो थियो नि त।
उपस्थित भइसक्नु भएको छ। फेरि पनि हाम्रो सम्पूर्ण सर मिस म्याडमहरूलाई चाहिँ हृदयदेखि नै हार्दिक हार्दिक एकदमै मनदेखि नै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। र चाहिँ जति पनि यहाँ ग्रेट लिडरहरू हरेक देशबाट चाहिँ उपस्थित हुनुभएको छ, तपाईँहरूलाई विशेष धन्यवाद। उपस्थित हुने कार्यक्रम जारी छ। हाम्रो 100 जनाभन्दा बढी त उपस्थित हुँदैन नि सर, होइन? के हुन्छ र?
हुँदैन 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 हुँदैन।
ओके सर, मैले फेरि पनि हाम्रो नयाँ ग्रेट सर मिस म्याडमहरू उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि मेरो सम्मान छ, उहाँहरूलाई पनि एकदमै माया छ। र चाहिँ धेरै जसो मैले यहाँ हेरिरहेको छु, हाम्रो अहिले 100 हुँदै 99 हुँदै 100 हुँदै 99 हुँदै पनि गइरहेछ। यहाँ हामी धेरै जसो आज स्टार डायमन्ड भन्दा माथि नै छौँ होइन, एकदमै बहुमत पनि छ। र त्यहाँभन्दा मुनि पनि हाम्रो स्टार एजेन्ट, म सबैभन्दा माया त एकदमै मेम्बरलाई गर्नुपर्ने हुन्छ होइन। आजको मेम्बर भनेको भोलिको सिइओ नै हो। जुन मैले अघि नै भने, जुन व्यक्ति टिक्छ लामो समयसम्म उही व्यक्ति डिएक्सनमा सफल हुने हो होइन। नभएपछि आज स्टार एजेन्ट भएको मान्छे पनि भोलि डिएक्सनमा हराउन सक्छ। यस्ता थुप्रै मान्छेहरू आज जुन मान्छेहरू एउटा चाहिँ आफ्नो जिम्मेवारी नल्याएर आउनु भएको हुन्छ, उहाँहरू लामो समयसम्म डिएक्सनमा टिक्न पनि सक्नुहुन्न। यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। र चाहिँ मैले भन्नुपर्ने कुराहरू र मैले बुझेको जानेको कुराहरू हजुरहरूलाई सेयर गरिरहेको छु। र मलाई जहाँसम्म लाग्छ, म जस्तो तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म जस्तो युवा साथीहरू होइन, जति पनि आज प्रवासमा हुनुहुन्छ, नेपालमा भन्दा पनि जति पनि प्रवासमा हुनुहुन्छ, तपाईँ हामीले यति बेला डिएक्सन गरेकै छु, म स्टार डायमन्ड भएकै छु, म स्टार एजेन्ट भएकै छु, म स्टार रुबी भएकै छु भन्नुभन्दा पनि तपाईँ हामी जुन स्ट्याटसमा छौँ त्यो स्ट्याटसको भ्यालुलाई यदि बुझ्न सकेनौँ र त्यसलाई हामीले प्रत्येक महिनामा जोगाउन सकेनौँ र त्यसलाई प्रत्येक महिनामा हामीले बचाउन सकेनौँ भने तपाईँ हामी पनि डिएक्सनमा जुन सपना ल्याएर आएका छौँ, जुन लक्ष्य ल्याएर आएका छौँ, त्यसलाई चाहिँ एकदमै पुरा गर्न एकदमै गाह्रो हुन्छ सर मिस म्याडमहरू होइन। त्यो भएर यो कोरोनामा पनि हामीले गर्नुपर्ने, सिक्नुपर्ने र सिकाउनु पर्ने कुरा हामी सबैले गरिरहेछौँ। त्यो भएर चाहिँ तपाईँ हामी कुनै पनि मनभित्र त्यस्तो खुल्दुली नराखेर होइन, धेरै जसो हाम्रो स्टार एजेन्ट सरहरूले त कतिपय हाम्रो स्टार एजेन्ट सरहरूले के बुझ्नु भएको हुन्न भन्दा मैले डिएक्सन किन गरेको छु, कसका लागि गरेको छु भन्ने कुरा पनि बुझ्नु भएको हुन्न। तपाईँले प्रोडक्ट खानुभयो भने डिएक्सनमा तपाईँ स्वास्थ्य हुने हो होइन, डिएक्सन तपाईँको लागि हो। डिएक्सनमा प्रोडक्ट खाएको कुरालाई तपाईँले सेयरिङ गर्नुभयो भनेपछि तपाईँले आफ्नो नेटवर्क बनाउनु भयो, आफ्नो टिम बनाउनु भयो भनेपछि के हुने हो, फाइदा तपाईँलाई हुने हो। त्यो भएर डिएक्सन म मेरो लागि गर्दैछु भन्ने कुरा तपाईँले जहिले पनि बुझ्न जरुरी छ। मैले अघि पनि भने, र डिएक्सन किन गर्ने भन्दा तपाईँले, मैले भन्छु आजको बारेमा नसोच्नुहोस्, भोलि जे पर्छ त्यही टर्छ भन्ने कुरालाई तपाईँले चाहिँ बिर्सिदिनुहोस् क्या। धेरै मान्छेहरू आज असफल हुनुको कारण, कुनै पनि ठाउँमा काम नलाग्नुको कारण भनेको जे पर्छ त्यही टर्छ भन्छ होइन, हिन्दीमा जो होएका देखा जाएगा भन्छ। त्यो भन्यो भने तपाईँ हाम्रो जिन्दगी भनेको एउटा चाहिँ गन्तव्य बिनाको भइहाल्छ क्या, कहाँ जाने, के गर्ने, के खाने, केही पनि ठेगाना हुँदैन। त्यो भएर चाहिँ अहिलेको बारेमा नभएर तपाईँले चाहिँ एक महिनाको प्लान नबनाउनुहोस्। तपाईँले आज तपाईँ सुन्दै हुनुहुन्छ भने तपाईँले 5 वर्ष पछिको प्लान बनाउनुहोस् डिएक्सनमा, बल्ल तपाईँ टिक्नुहुन्छ। होइन भनेपछि यो कोरोनाले गर्दा हाम्रो कतिपय स्टार एजेन्ट सरहरू, स्टार डायमन्ड सरहरू पनि ए हुँदैन कि क्या हो होइन, मेम्बरहरू सम्पर्कमा छैन, मेम्बरहरू अफिसमा जान सकिरहेको छैन, निराशामा हुनुहुन्छ। डिएक्सनमा निराशा हुनुभयो भनेपछि तपाईँले अरूलाई मोटिभेट गर्नुहुन्छ, तर तपाईँ आफै निराशा हुनुभयो, आफैले मोटिभेट गर्न सक्नु भएन भने तपाईँ टिक्नुहुन्न होइन। आज त्यस्ता थुप्रै उदाहरणहरू छन्। अरूलाई मान्छेले मोटिभेट गर्छ, अरूको समस्याको समाधान गर्न उपाय दिन्छ, तर आफैभित्र आएको समस्याको समाधान गर्न सकेन र आफैले मोटिभेट गर्न सकेन भने पनि त्यो व्यक्ति डिएक्सनमा टिक्दैन होइन। आज मलेसियाबाट गएका थुप्रै सर मिस म्याडमहरूको त्यस्तो हालत भइरहेछ। त्यो भएर त्यो तपाईँ हाम्रो चाहिँ हुनु भएन। तपाईँ हामी चाहिँ मजाले चाहिँ पहिलो कुरा आफ्नो जिम्मेवारी चाहिँ जुन स्ट्याटसमा हुनुहुन्छ तपाईँहरू सबैले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुहोला होइन। आउने भविष्यलाई म हरेक कुराबाट चाहिँ स्वतन्त्र बनाउँछु भन्ने सोच्नु होला र डिएक्सनमा त्यो सम्भव पनि छ। र आफ्नो घर परिवारलाई भन्दा बढी माया चाहिँ आफ्नो नेटवर्कलाई गर्नुभयो र आफ्नो टिमलाई गर्नुभयो भनेपछि तपाईँ हामी सबै डिएक्सनमा सफल हुन्छ। तपाईँ हामी एकजना व्यक्ति डिएक्सनमा सफल हुनु भनेको तपाईँ हाम्रो परिवार सफल हुनु हो। परिवार सफल हुनु भनेको तपाईँको एउटा गाउँ सफल हुनु हो होइन। गाउँ सफल भइसक्यो भने तपाईँको नगरपालिका सफल हुन्छ, नगरपालिका सफल भइसकेपछि तपाईँको प्रदेश सफल हुन्छ, प्रदेश सफल भइसकेपछि के हुन्छ त भन्दा तपाईँको केन्द्र नै सफल हुन्छ, एउटा देश नै एउटा स्वरोजगार हुन्छ क्या।
देशमा नै रोजगारको वातावरण हुन्छ। मलेसियाबाट तपाईँको चाहिँ 1000 जना मात्र डायमन्ड बनेर गयो, कतारबाट 1000 जना डायमन्ड बनेर गयो, साउदीबाट 1000 जना डायमन्ड बनेर गयो भनेपछि तपाईँको हेर्नुहोस् त नेपालको कतिजना बेरोजगारीहरूको सङ्ख्या अन्त्य भयो, होइन? त्यस्तै नेपाल सरकार पनि धनी हुन्छ, देशमा बेरोजगारको सङ्ख्या पनि कम हुँदै जान्छ। जुन मान्छे आज डिएक्सनमा डायमन्ड भइरहेछ, जसले चाहिँ आफ्नो डायमन्ड भएर आफ्नो टिमलाई चाहिँ सही तरिकाले नेतृत्व गरिरहेछ, ऊ व्यक्ति कुनै पनि ठाउँमा तपाईँको चाहिँ जागिरको लागि नेपालमा गए पनि कुनै पनि ठाउँमा हात थाप्नु पर्दैन र लाइनमा बस्नु पर्दैन। यदि चाहिँ उसले आफ्नो टिम राम्रो बनाएछ, डायमन्ड भइसकेपछि उसले गर्नुपर्ने काम र उसले आफ्नो जिम्मेवारीलाई चाहिँ भुलेको छैन भनेपछि उसले अरू कुनै पनि ठाउँमा चाहिँ लाइनमा बस्नु पर्दैन। होइन भने ल म डायमन्ड हो भनेर चाहिँ सबै कुरा अफलाइनको जिम्मा दियो र आफ्नो जिम्मेवारी चाहिँ कति पनि पुरा गरेन भने त काम छैन, होइन? तर जुनसुकै एउटा स्टार एजेन्ट हो भने पनि उसले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। एउटा चाहिँ मेम्बर हो भने पनि उसले चाहिँ मैले प्रोडक्ट खानुपर्छ र खाएको कुरालाई चाहिँ के त भन्दा सेयर गर्नुपर्छ भन्ने जिम्मेवारी लिनुभयो भनेपछि उहाँ पनि सफल बन्नुहुन्छ। त्यो भएर डिएक्सनमा जहिले पनि म मेरो लागि गर्दैछु र आउने पुस्ताको लागि गर्दैछु भनेर हजुरहरू सम्पूर्णले चाहिँ सोच्नुभयो भने तपाईँ हामी सबै डिएक्सनमा सफल हुन्छौँ। यहाँ असफल भन्नेको केही पनि छैन डिएक्सनमा। अरू कुनै पनि, म त के भन्छु भन्दा अरू कुनै पनि ठाउँमा मान्छे सफल हुन सकेको छैन भने त्यो व्यक्ति डिएक्सनमा सफल हुन्छ। किन त भन्दा आज जति पनि हामी नेपालमा धेरै जसो डिएक्सन गरिरहेछौँ, वास्तवमा हामी भन्ने हो भनेपछि एउटा असफल नै भएर आएको व्यक्ति हो क्या, होइन? कतिपय सरहरूलाई दुःख पनि लाग्ला, तपाईँ हामीले वास्तवमा आफैलाई बुझ्ने हो भने तपाईँ हामी असफल नै भएर आएको।
कोही मान्दैन।
असफल भएर आइसकेपछि आज हामी चाहिँ यो डिएक्सनको प्लेटफर्मबाट सफल भइरहेछौँ नि, होइन? त्यो भएर चाहिँ अब कुनै पनि क्षेत्रमा तपाईँ हामी सफल हुन सकेका छैनौँ भने पनि तपाईँ हाम्रो लागि डिएक्सन छ, डिएक्सनको प्लेटफर्म छ। त्यो भएर चाहिँ आत्मविश्वासका साथ आफूले आफूलाई माया गर्नुहोला र डिएक्सन कम्पनीको उत्पादन र डिएक्सन कम्पनीको प्रोडक्टलाई माया गर्नुहोला भन्दै यति बेला चाहिँ यो जुम मिटिङबाट ओझेल हुन चाहन्छु। धन्यवाद। Good morning DXN.
Okay, धेरै धेरै धन्यवाद दिन चाहन्छु एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड आजको हाम्रो ग्रेट।